बाबुलाई दुध खुवाउँछु, बाबुको भोक पनि मेट्छ, तर म बाबुको कानबाट फेरि दुध निकालिहाल्छु। अलि मुख बन्द गर, अलि मुख बन्द गर, अलि मुख बन्द गरेर घुट्दै जाऊ, घुट्दै जानु, घुट्दै जानु, घुट्दै जानु है। हेर्नुहोस् हेर्नुहोस्, घुट्दै जानु, घुट्दै जानु, घुट्दै जानु। ल मुख बन्द गर्नु। मैले बाबुलाई दुध सबै खुवाइसकेको छु है, ध्यान दिनु होला। बाबु दुध खानु भएन? ल हेर्नुहोस्, यो शिक्षकको पेन हो, शिक्षक एकता। अब म बाबुको कानबाट है, एकैछिन बाबु यता गर, हेर्नुहोस्, अलि यता, अलि बिस्तारै हिँड्नु, अलि अलि अलि। बाबु केही भएको छैन नि? ल धन्यवाद। यो हजुरहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ। मैले दुधदानीको दुध बाबुलाई खुवाएँ, पुनः कानबाट मैले निकालेँ है बाबु। हस् त धन्यवाद।
सँगसँगै हाम्रो भाइरल शिक्षक जसले जादुको माध्यमबाट चाहिँ सरकारलाई दबाब दिइरहनु भएको छ, दबाब पुगिरहेको छ। शिक्षकहरू पनि कलाकार हुन्, शिक्षकसँग कला भरिपूर्ण छ भन्ने कुरा उहाँले सिद्ध साबित गर्नुभएको छ। आज हिजो अस्तिको दिनभन्दा फरक प्रकारको आज उहाँले जादु देखाउनु हुनेछ। एकदम सुरु गरौँ, let's go. Sir म अलिकति यता राखौँ है।
शिक्षक एकता, हाम्रो माग, शिक्षा ऐन। हस् धन्यवाद। सम्पूर्णमा नमस्कार। म एउटा जादु अब हेराउन गइरहेको छु, अलिकति ठाउँ बनाइदिनुहोस्। यो जादु के हो भने सबै सरहरूको उत्सुकता हुन सक्छ कि सरले के लिनु भएको छ भनेर, उत्सुकता स्वाभाविक हो।
यो दुध हो कि के हो? यो
दुध नै हो हजुर, यो दुध नै हो। हजुर हेरिराख्नु भएको छ, यो दुध नै हो। यो दुधदानी भन्छौँ होइन, यो दुधदानीको जादु म आज हेराउन गइरहेको छु। यो दुधदानीमा दुध मैले लिएर आएको छु आज। यो दुधदानीको दुध बाबु अलिक मलाई मद्दत गर्नु पर्यो, यता आउनु पर्यो, यता आउनु पर्यो, आउनु पर्यो। बाबुको नाम के हो?
सम्बोधन पौडेल।
फेरि भन्नु त नाम।
सम्बोधन पौडेल।
सम्बोधन पौडेल। कुन जिल्ला बाबुको घर पर्छ?
मेरो गण्डकी।
ए गण्डकी, गण्डकी अञ्चल, गण्डकी
हजुर।
प्रदेश, गण्डकी प्रदेश, प्रदेश।
अञ्चल, गण्डकी प्रदेश। ल धन्यवाद। अनि बाबु कति कक्षामा पढ्नुहुन्छ?
अब 4मा छ।
ल धन्यवाद, धन्यवाद। अब बाबुसँगै मिलेर म एउटा जादु कला हेराउन गइरहेको छु। हेर्नुहोस्, यो मैले दुधदानीमा दुध लिएर आएको छु। यो दुध म बाबुलाई खुवाउँछु है, भोक पनि मेट्छ, बाबुको भोक पनि मेट्छ। बाबुलाई म दुध खुवाउँछु, तर प्लिज हेर्नुहोस्, अलि म बाबुलाई दुध खुवाउँछु, ध्यान दिएर सुन्नु होला है हजुर। म बाबुलाई दुध खुवाउँछु, बाबुको भोक पनि मेट्छ, तर म बाबुको कानबाट फेरि दुध निकालिहाल्छु। दुध खुवाउँछु तर बाबुको कानबाट म यो सबै दुध निकालिहाल्छु। ठिक छ? Are you agree बाबु? यस। ल हेर्नुहोस्, यो हजुरहरूले पनि हेरिराख्नु भएको छ, यहाँ दुधदानीमा दुध मैले राखेको छु। अब यो शिक्षकको पेन हो, यो शिक्षकको पेन धेरै ताकतिलो हुन्छ, हामी जे पनि गर्न सक्छौँ। शिक्षक एकता। हेर्नुहोस्, अब यो शिक्षकको पेन यहाँ मैले घुमाइसकेको छु। मेरो हातमा कुनै स्विच छैन, यसमा पनि कुनै स्विच छैन, तपाईँहरू हेरिराख्नु भएको छ, यसमा कुनै स्विच छैन है हजुर। अब तपाईँहरू हेर्नुहोस्, कुनै स्विच छैन। अब म बाबुलाई दुध खुवाउँछु है, बाबु दुध खानुपर्छ। अब म बाबुलाई दुध खुवाएर बाबुको भोक पनि मेटाउँछु र यो दुध कानबाट म निकालिहाल्छु। ठिक छ? ल बाबु हेर्नुहोस्, अब यो म बाबुलाई दुध खुवाइरहेको छु। अलिकति यहाँ गर्नुहोस्, अलिकति अलि मुख बन्द गर, अलि मुख बन्द गर, अलि मुख बन्द गरेर घुट्दै जाऊ, घुट्दै जानु, घुट्दै जानु, घुट्दै जानु है। हेर्नुहोस् हेर्नुहोस्, घुट्दै जानु, घुट्दै जानु, घुट्दै जानु। ल मुख बन्द गर्नु। मैले बाबुलाई दुध सबै खुवाइसकेको छु है, ध्यान दिनु होला। बाबु दुध खानु भएन? ल हेर्नुहोस्, यो शिक्षकको पेन हो, शिक्षक एकता। अब म बाबुको कानबाट है, एकैछिन बाबु यता गर, हेर्नुहोस्, हेर्नुहोस्, अलिअलि बिस्तारै, अलि यता, अलि बिस्तारै हिँड्नु, अलि अलि अलि। हेर्नुहोस् बाबु, केही भएको छैन नि? ल धन्यवाद। यो हजुरहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ। मैले दुधदानीको दुध बाबुलाई खुवाएँ, पुनः कानबाट मैले निकालेँ है बाबु। हस् त, धन्यवाद।
खतरा जादु रहेछ सर, तपाईँलाई धेरै धेरै।
अब म यो पत्रिका म च्याते होइन, लामबद्ध रूपमा म यो सिंहदरबारसम्म म पुर्याउन गइरहेको छु। तपाईँहरू हेर्नुहोस्, अब यो म खाँदैछु, तपाईँहरू ध्यान दिनुहोला। यो फोहोर भयो भने म आफै सफा गर्छु। हजुर, ल पछि पछि। यो नयाँ शिक्षा आउनुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ। शिक्षक एकता। जबसम्म हाम्रो शिक्षा ऐन नयाँ लागू हुँदैन, हाम्रो माग पुरा हुँदैन, तबसम्म हामी काठमाडौँ छोडेर जाँदैनौँ। शिक्षक एकता जिन्दाबाद। हजुर, म पर्सा जिल्लाबाट देवेन्द्र प्रसाद शाह। पोहोर साल पनि जादु कला हेराएको थिएँ, डुङ्गाको चक्लेट बनाएर सरहरूलाई खुवाएको थिएँ, पोहोर साल पनि भाइरल भएको थिएँ। हजुरहरूले हजुर हजुर, अब फोहोर म आफै टिप्छु, फोहोर हुन म दिँदैन, म आफै फोहोर टिप्छु, तर शिक्षा ऐन हाम्रो लागू हुनुपर्छ। हस्, धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर हजुर, हुन्छ, ल धन्यवाद, धन्यवाद। हो, फोहोर सबै टिपौँ, सबै टिपौँ है। ल ल, फोहोर पनि जादु। ल, अरू यसमा पनि केही छैन। अब हेर्नुहोस्, यो धागो सरसँग म काट्न लगाउँछु अनि जोडिदिन्छु, ठिक छ? सरले काट्नुहुन्छ, म जोडिदिन्छु। सरले काट्नुहुन्छ, म जोडिदिन्छु, ठिक छ? कैँची चेक गर्नुहोस्, कटिरहेछ कि छैन? कटिरहेछ, धन्यवाद। अब म यसरी गर्छु है, ध्यान दिनु होला। म यसरी गर्छु अनि यसरी गर्छु। सरले यहाँ काट्नुहुन्छ, यहाँ काट्ने बित्तिकै ठ्याक आधी आधीमा कट्छ, उहाँ अलिकति सानो ठुलो कट्न सक्छ। सरले कैँची लिनु भएको छ। सर यहाँ हजुरले काट्नुहोस्, अलिकति सानो ठुलो भए पनि काट्नुहोस्। सरले काटिदिनु भएको छ। मेरो हातमा अर्को धागो पनि छैन।
बिचबाट काटेको छैन।
हेराउँछु, दुई टुक्रा हेराउँछु। अलिकति सानो ठुलो भयो जे होस्, तर सरले काट्नु भएको छ, काट्नु भएको छ। एकदम विश्वास हुनुहुन्छ सर। म प्रष्टै तपाईँलाई हेराउँछु। यो प्लास्टिकको डोरी हो, अलिकति टाइट तरिकाले बाँधेन भने यो फुत्केर बाहिर जान्छ।
हेर्नुहोस्, सरले काट्नुभयो, म यहाँ शङ्का लाग्छ भने लिएर हेर्न सक्नुहुन्छ। शङ्का छ भने लिएर शङ्का हुने सरले हात उठाउनुहोस्, लिएर हेर्नुहोस्। छैन, अहिलेसम्म शङ्का छैन। अब मैले यति हेरायो भने सानो हुन्छ, यति हेरायो भने सानो हुन्छ, तर म सानो हुन दिँदैन, एक इन्च पनि कम हुँदैन सर, नाप्न सक्नुहुन्छ। म यो पुरै सिङ्गो बनाएर अहिले हेराउँछु सर। हामी शिक्षक हो, यो मार्करमा धेरै शक्ति हुन्छ। हामी यो शिक्षकको मार्करको शक्तिले यो हामी जोडेर अहिले म हेराउँछु। हेर्नुहोस्, फु गरिदिनुहोस् हजुर, फु गर्नुभयो, यो भयो भयो सर, त्यतिले पुग्छ। यो शिक्षकको कलममा धेरै तागत हुन्छ है। अब म यो बेरिरहेको छु, नत्र झोलाबाट सरले ल्याइदिनु भयो भन्नुहुन्छ। यो चेन्ज नहोस् भने म यहाँ बेरे होइन। अब यसमा नभन्नु होला कि सरले कसरी जोड्नुहुन्छ, जे भए पनि यो पेनको ताकत हो। अब हेर्नुहोस्, अब म प्रश्न यहाँ, अब सर फुमन्तर गरिदिनुहोस्। मेरो हातमै धागो छ सर, फु गर्नुहोस्, फु होला। ल भयो, म अझ बेरिँदैछु, नत्र सरहरूले भन्नुहुन्छ कि त्यो झोलाबाट सरले अर्को चेन्ज गरिदिनु भयो भने। फु गर्नुहोस्, धागो यही छ, पकेटमा केही गएन, केही आएन सर। यो हाम्रो शिक्षकको कलमको ताकत हो, हामीले जे पनि लेख्न सक्छौँ। अब यो धागो मैले जोडिसकेको छु। हजुरहरूलाई विश्वास लाग्यो कि लागेन? लागेन भने तानेर हेर्नु सर, फु गर्नुहोस्, फु गर्नुभयो, कैँची दिनुहोस्, तानेर हेराइदिनुहोस्, ताली बजाउनुहोस्, यो जोइन भइसकेको छ।